अचार लिएर आएकी छु। आलुको अचारको लागि मैले आधी किलो जस्तो आलु लिएको छु, 100 ग्राम जस्तो सुक्खा मटरलाई भिजाएको छु, तोरीको तेल झान्नुको लागि 50 ग्राम जति सिलाम, झान्नुको लागि अलिकति जिरा, दुईटा प्याज, दुईटा डल्ले खोर्सानी। डल्ले खोर्सानी चाहिँ मेरो आफ्नै बारीको हो र रङको लागि दुईटा सुक्खा खोर्सानी, यसलाई चाहिँ बिया निकालेर एकछिन भिजाएर पिस्दा पनि हुन्छ। अलिकति हर्दी र स्वादअनुसार नुन। काँचो मटरलाई चाहिँ मैले 4 घन्टा जति भिजाएर राखेको छु। अब यसलाई म हल्का बोइल गर्नेछु 3 मिनट जति, अनि आलुलाई पनि म बोइल गर्नेछु। र काटेर यसरी सानो सानो पिस पारेर राखेको छु। मटर पनि उसिनेर तयारी छ, अब म यसमा हाल्नेछु। अचार झान्नको लागि मैले कराई बसेर तताइसकेको छु। अब म यसमा तेल हाल्दैछु। तेललाई राम्रोसित खरिन दिनेछु। अब म ग्यासलाई सानो पारेर पहिला जिरा पड्काउनेछु। त्यसपछि यो प्याजलाई मसिनो पारेर काटेर डल्ले खोर्सानी प्याज हाल्नेछु। हर्दीलाई पनि नुन, यो दुईटा रातो खोर्सानीलाई मैले यहाँ पिसेर यसरी राखेको छु। अब म यहाँ हाल्नेछु। एकछिन अब यसलाई बेसी पाक्न दिनु हुँदैन, अलिअलि मात्रै पकाउनेछु। सिलामलाई पनि हल्का भुटेर पिसेर तयारी पारेको छु अचारमा हाल्नुको लागि। यसलाई 2 मिनट जस्तो मैले पकाएर अब म यो अचारमा हाल्नेछु। यो पिसेर राखेको सिलामलाई पनि हालिदिनेछु र अलिकति निम्बु, 1 चम्ची जस्तो निम्बुको रस पनि हाल्नेछु। यसलाई म अब राम्रोसँग मोल्नेछु। आलु र मटरको अचार बनिएर रेडी भयो खानको लागि। र मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तपाईँको साथीहरूलाई, आफन्तहरूलाई सबैलाई सेयर गरिदिनुहोस्। धन्यवाद। म फेरि भेट्नेछु अर्को व्यञ्जन लिएर। त्यतिखेरसम्मलाई नमस्ते।